आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव तथा जीटीए अध्यक्ष अनित थापाले खरसाङ खण्ड अन्तर्गत लङभ्यूका विभिन्न गाउँहरूको भ्रमण गरी त्यहाँको समस्याहरूबारे जानकारी लिए। यसै क्रममा सर्वप्रथम अध्यक्ष थापा यहाँको बिरिमेटार गाउँ पुगेका थिए। त्यहाँ बिरिमेटार, कोठीडाँडा, चिलाउने धुरा अनि थलीपाखाका ग्रामवासीहरूले भव्य स्वागत जनाए भने यी गाउँहरूतिर पुग्ने सडक पुनर्निर्माणको पनि कार्य सुरुवातको उद्घाटन गरे। त्यसपछि यहाँको बिरिमेटारमा आयोजित एउटा कार्यक्रममा आफ्नो सहभागिता दिए। महेश थापाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा जीटीए बीओए सदस्यद्वय अनुप्रधान अनि जैतुन निशा, गोर्खा जनमुक्ति मोर्चा पंखाबारी लङभ्यू अम्बटी समष्टि कार्यकारी सभापति सन्तोष लामा, सभापति प्रणाम रसाइली, सचिव ललित प्रधान, खरसाङ महकुमा प्रतिनिधि अमृत छेत्री, लङभ्यू पंखाबारी संयोजक मणिराज डुम्जन, नारी मोर्चा सभापति सचिव रिना थिङ अनि सत्य गोले लगायत अन्य उपस्थित थिए। उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा जीटीए अध्यक्ष अनित थापाले बाटो बनिनु ठूलो कुरा होइन, तर बाटो बनिएपछि त्यसको संरक्षण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको बताए। थापाले भगवान हुनु सहज रहेछ तर मान्छे हुनु धेरै गाह्रो रहेछ भन्दै तर मान्छे मान्छे नै हुनुपर्छ भनी जनाए। तिनले पार्टीका आफ्ना कार्यकर्ताहरूलाई विपक्षीका कसैलाई पनि गाली नगर्ने अनुरोध गर्दै आफूहरूलाई कसैले मन नपराउनु सक्छ तर आफूहरूले सबैलाई मन पराउनु पर्छ भनी बताए। सत्यम थापाले सञ्चालन गरेको उक्त कार्यक्रममा स्थानीय वासीहरूले जीटीए अध्यक्ष अनित थापालाई आफ्नो गाउँको भ्रमण गरिदिएकोमा आभार प्रकट गर्दै सदैव उनको साथमा रहने वचन दिए। राज्यका मुख्यमन्त्री ममता बन्दोपाध्याय अनुप्रयासमा पश्चिम बंगाल राज्यका ग्रामीण जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतहरूलाई घर दैलो पुर्याउने उद्देश्य राखेर सुरु गरिएको द्वारे सरकार अभियानको शिविर बिहिबार पर्मागढी तामसाङ ग्राम पञ्चायत अन्तर्गत रहेका स्थानीय मानिसहरूलाई लिएर मेम चियाबगान स्कुल गाउँमा सम्पन्न भयो, जसमा उक्त ग्राम पञ्चायत क्षेत्रका धेरैजसो मानिसहरूले राज्य सरकारद्वारा प्रदान गरिने विभिन्न सरकारी योजनाहरूको धेरै लाभ उठाएको देखियो। शिविरमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी अनि संयुक्त खण्ड विकास अधिकारीले आदिवासी जनजाति वर्गका मानिसहरूलाई उनीहरूको आवेदन गरिएको अनुरूप प्रमाणपत्रहरू पनि प्रदान गरे।
पहिलो चरणको शिविर पर्मागढी तामसाङ ग्राम पञ्चायतद्वारा आयोजित गरिरहेको छ र यस शिविरमा 11वटा विभिन्न सरकारद्वारा निर्देशित योजनाहरूको लाभार्थ उठाओस् भनेर यो शिविर हामीले आयोजना गरिएको छ र विशेष यो शिविर हामीले 4 चरणमा राखेका छौँ र 3/12/2020 आजको दिन कार्यक्रम चलिरहेको छ र त्यसरी 17/12/2020मा यो कार्यक्रम हुनेछ र 6 जनवरी 2020 र 20 जनवरी 2020मा यो कार्यक्रम सम्पन्न गरिनेछ। र यसर्थ 11वटा योजनाहरूमा विशेष त के छ भने एकाश्री, रूपाश्री, शिक्षाश्री, कन्याश्री, जय जोहार, कृषक बन्धु परियोजना, जनजाति प्रमाणपत्र, स्वास्थ्य साथी र खाद्य साथी, कन्याश्री र 100 दिने कामको योजनाहरू गरिन्छ। यस बाबत अझै 3वटा कार्यक्रमहरू यस योजनामा अन्तर्भुक्त गरिएको छ। त्यो हो जमिनको जुन चाहिँ कागजपत्र, उहाँहरूको ट्याक्सहरूको विषयमा र इलेक्ट्रिसिटी बिलहरू जो उहाँहरूको समस्यामा परेको छ, ड्यु रहेको छ, त्यसरी नै फायर लाइसेन्सहरू यो कार्यक्रम पनि यस शिविरमा अन्तर्भुक्त गरिएको छ। र विशेष त यस शिविरमा खाद्य साथी अनि स्वास्थ्य साथी विषय भन्नुपर्दाखेरि स्वास्थ्य साथीमा ती व्यक्ति विशेषहरू जसले चाहिँ सरकारद्वारा पाउने सेन्ट्रल गभर्मेन्ट हेल्थ इन्सुरेन्स र वेस्ट बेङ्गल हेल्थ इन्सुरेन्स र EWS जुन चाहिँ ESI भन्छौँ, त्यो यदि पाएको छैन अथवा कुनै पनि हेल्थ कम्पेन्सेसन एलाउन्सेस यदि पाएको छैन भने त्यस्ता व्यक्तिहरू, त्यस्ता हाम्रा जति पनि मानिसहरू छन्, उहाँहरूले गर्नु सक्नुहुनेछ। र यसको लागि चाहिँ उहाँहरूको कुनै भोटर आइडी कार्ड, आधार कार्ड र डिजिटल रासन कार्ड चाहिँ यस योजनामा चाहिन्छ।
नेपाली भाषाको प्रयोगबारे जीटीए मुख्य कार्यालयले बिहिबार एउटा अधिसूचना जारी गरेको छ। अधिसूचनाका अनुसार अब जीटीएका सम्पूर्ण कार्यक्रम, विज्ञापन, सूचनामूलक विज्ञप्ति आदिमा नेपाली भाषा प्रयोग गरिनेछ। खरसाङको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए बीओए अध्यक्ष अनित थापाले जीटीएले अब प्रत्येक कार्यक्रममा नेपाली भाषा प्रयोग गर्ने तथा यसबारे एउटा अधिसूचना निकाल्ने बताएका थिए।
गोर्खा जनमुक्ति मोर्चाले बिहिबार विष्णुप्रसाद शर्माको अध्यक्षतामा बुथ 23/3 मा सभा सम्पन्न गर्यो। सभामा 40 नम्बर समष्टिका सम्पूर्ण पदाधिकारीगणको उपस्थिति रहेको थियो भने सभालाई 40 नम्बर समष्टि गोर्खा जनमुक्ति युवा मोर्चा महासचिव किरण तामाङले सञ्चालन गरेका थिए। सभामा उपस्थित 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष कमल सुब्बाको साथमा उपाध्यक्ष अर्जुन गुरुङ, महासचिव दिलीप प्रधान, प्रचार प्रसार सचिव टीकाराम शर्मा, पार्टी शुभचिन्तक अमित मोक्ता आदिको उपस्थिति रहेको थियो भने गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष सचिन भुटियाको पनि विशेष उपस्थिति रहेको थियो। अल शेर्पा एसोसिएसनको दार्जिलिङ तराई अनि डुवर्स केन्द्रीय समिति अध्यक्ष एवं शेर्पा कल्चरल बोर्ड चियरमेन निमा वाङ्दी शेर्पाले भोलि सिलगढीमा हुने पश्चिम बंगाल बुद्धिस्ट सेलको सम्मेलनबारे पत्रकार सम्मेलन आयोजना गरी जानकारी गराएका छन्।
तपाईँहरूलाई अब आजको दिनमा यो माझधुराको जुन चाहिँ एउटा माझधुरा क्लबबाट जुन चाहिँ एउटा फुटबलको फाइनलमा आज यहाँनिर निमन्त्रणा हुँदाखेरि यहाँनिर हामी आज आइपुग्यौँ र विशेष गरी तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। सो के भने पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको आदेशमा र निर्देशमा एउटा वेस्ट बेङ्गल बुद्धिस्ट सेल गठन भएको छ र यो धेरै अघिदेखिकै अब काम कुरो यसमा लागिपरेका छौँ हामी अहिले। र यो विशेष गरी मालदादेखिको लिएर आसाम बोर्डर, भुटान बोर्डर होइन लगायत अब नर्थ बेङ्गलको इन्टायर नर्थ बेङ्गलमा नै यो the West Bengal Buddhist Cell भन्ने सङ्गठन हामीले स्थापित गरिसकेको छौँ। र यसको चाहिँ अब माननीय मुख्यमन्त्रीकै आदेशमा यसको चाहिँ मलाई अब कोअर्डिनेटरको भाग उहाँले सुम्पिनु भएको छ। र यसको माध्यमले चाहिँ हामी अब हिजोको दिनमा दार्जिलिङ अब हिलमा त मोटामोटी बोर्डहरूको पनि अब कामहरू भइरहेकै थियो र अरू गभर्मेन्ट एजेन्सीहरूले पनि काम गरिरहेको थियो। तर विशेष गरी हाम्रो तराई र डुवर्स क्षेत्रमा चाहिँ बुद्धिस्टलाई अलिकति वञ्चित भएको जस्तो हामीलाई एउटा भान भयो र अब बुद्धिस्टलाई लिएर हामीले एउटा ठुलो सङ्गठन, बुद्धिस्ट भनेपछि एन्टायर बुद्धिस्ट मतलब चाहे त्यो थेरावाद होस् या चाहे त्यो महायान बुद्धिस्ट होस्, चाहे त्यो हिनयान होस्, चाहे त्यो महायान होस्, सबैलाई मिलाएर एउटा बुद्धिस्टको सङ्गठन। र भोलिको दिनमा 5 तारिक अब तपाईँको डिसेम्बरको दिनमा हाम्रो सिलगढीमा बाघाजोतिन पार्कमा लगभग 10 दिन 12 हजारको मानिसहरू बुद्धिस्टको दिनमा हाम्रो सिलगढीमा बाघाजोतिन पार्कमा लगभग 10 दिन 12 हजारको मानिसहरू बुद्धिस्टहरू लगाएर एउटा ठुलो र्याली हामीले महानन्द ब्रिजदेखिको लिएर बाघाजोतिन पार्कसम्म हामीले एउटा र्यालीको आयोजना गरेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप, आदि सामान की नई दुकान, टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सीओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Vidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 983249।
5328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पुल बिजनबारी गोक समष्टि गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीको सांगठनिक सभा गोक उच्चतर विद्यालय भवनमा सम्पन्न भयो। डम्बर सुब्बाको अध्यक्षतामा भएको यस कार्यक्रममा समष्टि संयोजक विनय सुब्बा, कविता सुब्बा, विश्वप्रकाश विश्व आदिको विशेष उपस्थिति रहेको थियो भने योगेन्द्र राई, पुरन छेत्री, शिव शर्मा, मण्डल राई, करण सुब्बा, बुद्धमाया सुब्बा आदिले सम्बोधन गरेका थिए। राजकुमार लामाद्वारा सञ्चालित कार्यक्रममा भीम सुब्बा, सुकराज राई, पासाङ शेर्पा, पुरन तामाङ, राजु राई, रोशन सुब्बा, गोपाल राई, सन्तकुमार सुब्बा अनि उत्तम राईले अन्य पार्टी छोडेर विमलपन्थी गोजमुमोमा सामेल भए। यसै अवसरमा भीम सुब्बाले 10 महिना जेल सजाय भोग्नु पर्दा अनि जेलबाट फर्किएपछि पनि धेरै दबाव र अत्याचार सहँदै बस्नु परेको तितो सत्य पोख्दै आज यसरी फेरि आफ्नो घर फर्कन पाउँदा हर्षको सीमा नरहेको आफ्नो सम्बोधनमा बताए।
आजको जुन चाहिँ हाम्रो सभाको मेन औचित्य चाहिँ के छ भने हाम्रो पार्टीको निर्देश है अनुसार हाम्रो यो समष्टिमा यो घर बसाउ अभियान है जुन आजभन्दा अगाडि हाम्रो यो पार्टीको हाम्रो जातिको मान्छेहरू यताउता यत्र त्यत्र छरिएर बस्नु भएको थियो, उहाँहरू आज एक सूत्रमा बाँधिनु र एउटै श्रीमान अध्यक्ष विमल गुरुङज्यूको छत्र छायामा एकमुष्ट हुनुपर्छ भन्ने जुन चाहिँ अभियानको एउटा सानो सभा राखिएको थियो। भीम सुब्बा भनेको चाहिँ गोक क्षेत्रको एउटा आइडल हो है, त्यसमाथि पनि पार्टीको एउटा कर्मठ सदस्य, विश्वासिलो सदस्य, जसलाई चाहिँ आज मसँग मिल्नु पाउँदा, अध्यक्ष विमल गुरुङको हातलाई दरिलो बनाउनु पाउँदा र हामी एउटै समूहमा एकजुट हुनु पाउँदा म एकदम हर्षित र पार्टीलाई पनि अब उसो केही मात्रामा पनि टेवा पुग्छ भन्ने आश जागेको छ र म एकदम हर्षित छु यसमा।
आठजना है यो चाहिँ।
भीम सुब्बासँग उहाँसँग त धेरै मान्छे जोडिएको छ, तर उहाँसँग विशेष चाहिँ के छ भने केस परेको छ। उहाँहरूको जुन चाहिँ ग्रुप छ, केस पर्ने ग्रुपहरूमा है 8जना हुनुहुन्छ, जसमा भीम सुब्बा, सुक्रराज राई है,
सुकराज राई, पासाङ शेर्पा, उत्तम राई, राजु राई, रोशन सुब्बा, पुरन तामाङ, गोपाल राई, अरू को छोडियो?
मिरिकको विभिन्न ग्राम सांसदहरूमा द्वारे सरकार दैलोमा सरकार अभियान अन्तर्गत शिविर सम्पन्न भइरहेको छ। यसै क्रममा आज 9 माइलको थर्बु उच्चतर माध्यमिक विद्यालयमा शिविर सम्पन्न भयो। शिविरमा सरकारको विभिन्न योजनाहरूबारे पञ्चायत अधिकारीहरूले आम मानिसहरूलाई जानकारी गराए। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरीफार्म शाखा अन्तर्गत गोदामधुरा प्रशाखाको सभा शाखा अध्यक्ष धीरज खवासको अगुवाईमा सम्पन्न भयो। युवा मोर्चा संयोजक ईश्वर राई तथा अन्य नेतृत्वहरूको उपस्थितिमा सम्पन्न सभामा उपस्थित युवा वर्गले अध्यक्ष विमल गुरुङको हात सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
गुदामधुराका सम्पूर्ण युवाहरू नागरिक फार्म्स गोजमुमो शाखाका अध्यक्ष श्री धीराज खवासजीको नेतृत्वमा हामी सभा गर्न सफल भएका छौँ र उक्त सभामा हाम्रो सम्पूर्ण गाउँका साथीहरूले श्रीमान श्री विमल गुरुङज्यूको नेतृत्वलाई अन्तर हृदयबाट समर्थन जनाउँदै आजीवन उहाँलाई सहयोग गर्ने बाचा व्यक्त गर्दछौँ।
गोर्खा जनमुक्ति मोर्चा टिङलिङ चियाबारी शाखा गठन गरिएको छ। विष्णु शर्मा र मणि रिजाललाई समितिका अध्यक्ष र सचिवको पदमा चुनिएका छन्। शर्मा र रिजाल गोर्खा जनमुक्ति मोर्चा टिङलिङ शाखाका संस्थापक अध्यक्ष र सचिव हुन्। विगत 3.5 वर्षको अवधिभित्र उनीहरूलाई अनेकन प्रलोभन देखाए तापनि उनीहरू सिद्धान्तमा अडिग बसे।
आज टिङलिङगढी मैदान गाउँमा गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टि संयोजक सङ्गम राईको अध्यक्षतामा सम्पन्न सभाले शर्मा र रिजाललाई क्रमैले अध्यक्ष र सचिवको पदमा पुनः सुम्पिएको हो। यस शाखामा सन्तवीर बस्नेत, वीरेन राणालाई उपाध्यक्ष र सहसचिवको दायित्व दिइएको छ भने प्रेमलाल रिमाल कोषाध्यक्ष छन्। सर्वश्री अशोक खड्का, अम्बर अधिकारी, रणवीर गुरुङ, कैलाश रिजाल र सुरेन गुरुङ कार्यकारी दलमा छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।